भिक्षुनी उत्पालीको त्यहाँ पुगेर अनि अघिको जस्तै गरेर उहाँले बिन्ती चलाउनुहुन्छ। हामी चाहिँ यसो कारणले गर्दाखेरि तपाईँसँग चाहिँ यस्तो खालको हामी चाहिँ यो हामीभित्र भएको जुन दोष, मोह, ईर्ष्या, यो काम वासनालाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ, त्यस्तो खालको उपाय, धर्म, शिक्षा चाहिँ हामीलाई प्रदान गरिदिनुहोस् है गुरु। तपाईँबाट त्यति मात्र आशा छ, अरू केही आशा छैन भन्दाखेरि अब भिक्षुनी उत्पालीले के भन्नुहुन्छ भन्दाखेरि, ठिक छ, म पनि तिमीहरू जस्तै पहिला यस्तै एकदमै सुसम्पन्न घरानाको चाहिँ एकदमै धनी परिवारको छोरी थिएँ। म चाहिँ अब पछि यसरी भिक्षुनी बन्न पुगेँ। तर पछि समयमा के भयो भन्दाखेरि मेरो जीवनमा एकदमै नराम्रो घटनाहरू घटेको कारणले गर्दाखेरि म भिक्षुनी बन्न बाध्य भएर म भिक्षुनी भएर र अहिले म चाहिँ बुद्ध शिक्षा ग्रहण गरेर त्यही अनुरूप चाहिँ अनुसरण गर्दाखेरि म आज अरहत प्राप्त गरिसकेको छु। भन तिमीहरूले भूत, वर्तमान र भविष्यको कुन अनुसारको चाहिँ तपाईँहरूले शिक्षा चाहियो, त्यही अनुसार चाहिँ म दिन सक्छु, किनभने त्रिकालदर्शी भइसकेको छु भनेर भन्दाखेरि उनीहरूले के भन्छ भन्दाखेरि हामीलाई न भूत चाहिएको छ न भविष्य चाहिएको छ, हामीले बस अहिले वर्तमानमा चाहिँ हामीभित्र भएको यो पञ्चकलशहरू चाहिँ कसरी चाहिँ निर्मूल पार्न सक्छ त्यो उपाय मात्रै तपाईँहरूले बताइदिनुहोस् भन्दाखेरि हुन्छ भन्नुभयो कि। अनि उनीहरूले के बिन्ती गर्यो भन्दाखेरि तपाईँ चाहिँ कसरी यसरी भिक्षुनी भयो भन्दाखेरि अब उसको जुन कहानी सुनाउँछ भिक्षुनी बन्नु कारण के हो भनेर सुन्दाखेरि उहाँले बिन्ती गर्नुहुँदाखेरि अब भिक्षुनी जुन उत्पालीले के भन्नुहुन्छ भन्दाखेरि म पनि पहिले यस्तै सुसम्पन्न घरानाको जुन छोरी हो र मलाई एकदमै मेरो बाबा आमाले एकदमै राम्रो सुसम्पन्न घरानाको जुन केटा खोजेर विवाह गरिदिनु भयो। विवाह गरिदिइसके पश्चात चाहिँ मेरो जुन सासू ससुरा चाहिँ बित्नु भइसके पछाडि मेरो जुन पेटमा जुन बच्चा बस्नु भयो र गर्भ बस्नु गए पछाडि त्यो गर्भ बसेर जुन बच्चा जन्माउने समय पनि पुगिसकेको थियो र जुन म चाहिँ एकदमै अलिकति त्यहाँ जुन वातावरण पनि सही नभएको कारणले गर्दाखेरि बच्चा जन्माए पनि बच्चा जन्मिसके पछाडि त्यहाँ रेखदेख गर्ने खालको जुन एउटा बच्चाको अनुकूलता मिल्ने खालको समय र वातावरण चाहिँ सही नरहेको कारणले गर्दाखेरि अब यहाँ जन्म लिएर चाहिँ बच्चा जन्मेर ठिक छैन भनेर आफ्नो श्रीमानलाई कुरा सुनाउँदै अब यहाँ बच्चा जन्मेर केही फाइदा छैन, हामीले यो रेखदेख गर्ने बच्चालाई त्यो स्याहार सुसार पनि पुग्दैन, अब हामी माइतमा जाउँ, पर त मेरो अब आफ्नो बाबा आमा हुनुहुन्छ, रेखदेख गर्ने होइन, दाजुभाइ इष्टमित्र हुनुहुन्छ, उहाँहरूले साथ सहयोग गर्नुहुन्छ, त्यही भएर हामी उता माइतमा गएर बच्चा जन्माउँ भनेर सोच गरेर उनीहरू सल्लाह गरेर ल ठिक छ, उसको जुन श्रीमानले पनि हुन्छ भनेर दुवैजना अब बच्चा चाहिँ उता माइतमै जन्माउने निश्चय गरेर अथवा निश्चित गरेर निस्किनु भयो। अब माइत चाहिँ अलिकति टाढो भएको कारणले गर्दाखेरि जाँदै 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 जाँदाखेरि बिच बाटोमा एउटा जङ्गलमा पुग्छ। जङ्गलमा पुग्दाखेरि अब श्रीमतीलाई व्यथा लाग्छ, नानी जन्म व्यथा लागेपछि त्यही एउटा रुखमुनि बसेर अब बस्दा बस्दा जुन बिहानको जुन 12 बजी कटिसक्यो, बिहान उज्यालो हुने समयमा चाहिँ बच्चा जन्म दिन्छ, एउटा छोरा जन्म हुन्छ। त्योभन्दा अगाडि पनि उसले एउटा छोरा जन्मिसकेको थियो र त्यो छोरा पनि साथमा लिएर यसरी माइतमा जाने क्रममा बाटोमा व्यथा लागेर नानी जन्माउन लागि जङ्गलमा बस्दाखेरि त्यहीँ रात परेको हुन्छ र रातको जुन मध्यरातमा चाहिँ बच्चा जन्मिन्छ। बच्चा जन्मिसकेपछि बच्चा जन्मिसकेर बच्चालाई यसो राखेर अनि श्रीमान पनि अब रात धेरै छिपिसकेको कारणले गर्दा सुत्छु एकछिन म पनि सुत्छु भनेर सोचेर अनि अलिकति छेउमा रुखमुनि यसरी सुत्न जाँदाखेरि राति सर्प आएर खाइदिएछ कि सर्पले मारिदियो टोकेर। अनि रातिको समयमा अलिकति अब श्रीमतीलाई अलिकति असहज भयो नि त, अब सुत्केरी श्रीमती है अलिकति दुःख हुन्छ, अलिकति दुःख पीडा हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यसो आफ्नो बुढालाई श्रीमानले चाहिँ बोलाउनु भयो, श्रीमान श्रीमान भनेर बोलाउँदाखेरि श्रीमानले कुनै पनि प्रतिक्रिया दिनु भएन। नदिँदाखेरि त्यतिकै उज्यालो भयो। उज्यालो भएर श्रीमान के भएछ भने यसो हेर्दाखेरि श्रीमानले सर्पले ठुकेर श्रीमानको मृत्यु भइसकेको थियो। त्यो अवस्था देखेर ऊ एकछिन बेहोस हुन्छ। अनि बेहोस हुन्छ। बेहोस भइसके पछाडि उसको जुन ठुलो छोरा पनि बिउजेर यसो हेर्दाखेरि आफ्नो बाबालाई चाहिँ सर्पले खाइसकेर आधी मात्रै रहेको हुन्छ। त्यो अवस्था देखेर छोरा पनि कसरी चिच्याएर बाबा भन्ने चिच्याएर भन्दाखेरि त्यो छोरा चिच्याएर रोएको जुन आवाजले गर्दाखेरि आमाको जुन होस आउँछ फेरि, होस आएर यसो उठेर हुन्छ, ओहो भनेर ऊ त अब मनमा एकदमै पीडा लिएर अनि बच्चा मात्रै लिएर अनि बुढाको लास त्यतिकै छोडेर थियो, बच्चा एउटा चाहिँ पिठ्यौमा बोक्यो र सानो बच्चा चाहिँ काखीमा च्यापेर अनि माइतमा जाने भने जाने क्रममा त्यो बाटोमा जाने क्रममा चाहिँ ठुलो नदी आउँछ। त्यो नदीमा पुग्दाखेरि के हुन्छ भन्दाखेरि अब नदी चाहिँ बच्चा दुइटै बोकेर नदी पार गरेर जाउँ भन्दाखेरि नदी एकदमै गहिरो भएको कारणले गर्दाखेरि पार गर्न सक्ने सम्भावना थिएन। त्यो भइसकेपछि के भयो भन्दाखेरि ठुलो छोरालाई चाहिँ यहाँ वारी राखेर सानो बच्चा चाहिँ बोकेर छोरा चाहिँ बोकेर खोला तारेर पारी पुऱ्यायो। पारी पुऱ्याएर ठुलो छोरा लिन आऊ भनेर आउने क्रममा चाहिँ के भयो भन्दाखेरि आमा जुन खोला पार भएर आएको देख्दाखेरि आफ्नो बच्चा छ र छोरा छ नि, छोरा पनि अब आमा आयो भनेर छिटो खोलामा हाम फालेर अब आमा त्यहाँ जानु भने हाम फालेर आउँदाखेरि छोरा पनि खोलाले बगाएर लान्छ। अब छोरा खोलाले बगायो भनेर जुन पछ्याउँदै पछ्याउँदै खोला आउँथ्यो, छोरा पछ्याउँदाखेरि कति पछ्याउँदा पनि भेटाएन, किनभने छोरा त अब खोला एकदमै ठुलो थियो, अहिले भनौँ त्रिशुली जस्तै थियो होला नि त होइन, बगाएर भन्दाखेरि छोरा बेपत्ता भयो। अनि मन दुःख हुँदै अब एकदमै दुःखी हुँदै अब सानो छोराको त्यहाँ आउँदाखेरि सानो छोरा पनि स्याहारले खाएर रगत मात्रै बाँकी थियो। त्यो जुन घटना अथवा त्यो दृश्य देखेर ऊ एकछिन त्यहाँ फेरि बेहोस हुन्छ फेरि। श्रीमान पनि बित्यो, ठुलो छोरा पनि खोलाले बगाइदियो, सानो छोरा पनि स्याहारले खाइदियो, कस्तो दुःख भयो है। अनि त्यो अवस्था देखेर ऊ त एकछिन बेहोस हुन्छ, त्यहाँ बेहोस भएर केही समय पश्चात फेरि ऊ होसमा आउँछ। होसमा आएर अनि रुँदै रुँदै जान्छ कि जाने क्रममा चाहिँ बाटोमा एकजना व्यक्ति भेट्छ, एकजना मान्छे भेट्छ। अनि त्यो मान्छेले चाहिँ सोध्छ उसलाई, किन यस्तो बेहाल भएर हिँडेको, किन रुँदै हिँडेको, के भयो भनेर सोद्धाखेरि उसको अगाडि घटेको जुन वृत्तान्तहरू सबै सुनाउँछ। सुनाउँदाखेरि अनि उसलाई सोध्छ, ओहो अनि मेरो यस्तो यस्तो कारण भयो, अब म चाहिँ बिछोड हुनुभयो, अनि तपाईँ कहाँ भन्दाखेरि ऊ चाहिँ आफ्नो ती बाबा आमाको जुन नजिकको जुन चिन्ने जुन गाउँले हुन्छ, त्यो भएको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ उसले के सोध्छ भन्दाखेरि मेरो बाबा आमा के गर्दा हुन्छ, ठिक उहाँहरू पनि सकुशल हुनुहुन्छ भनेर सोद्धाखेरि तिम्रो बाबा आमा पनि घरमा आगो लागि परेर होइन, घरमा आगो लागेर बाबा आमा घरको परिवार सबै आगोमा डुबेर सबैको मृत्यु भइसक्यो भन्दाखेरि फेरि बेहोस हुन्छ फेरि। फेरि अर्को घटना फेरि दुःख परेर अनि फेरि उसले जसो तसो गरेर त्यहाँ बेहोसबाट फेरि बिउताएर अनि ल ऊ एकदमै बेहाल भएर एकदमै रोएर कराएर होइन यसो भन्दाखेरि त्यसको अवस्था देखेँ त्यो मान्छे छ नि जुन व्यक्तिलाई चाहिँ एकदमै दया लाग्छ कि त्यो दया नै एकदम अवस्था देखेर तिमी अब यस्तो खालको दुःख भोगेको छ, तिमी चिन्ता नलिनु, अब मेरो पनि छोरी नभएको कारणले गर्दा तिमीलाई चाहिँ मेरो छोरी नै बनाएर मसँगै पाल्छु भनेर आफ्नो लगेर उसले आफ्नो छोरी सरह भनेर पालेको हुन्छ। अनि पालेर अनि केही समय पछाडि उसलाई फेरि एकजना व्यक्तिले माग्न आउँछ, मग्नी आउन आउँछ। माग्न आउँदाखेरि अब फेरि उसलाई त्यतिकै अब जिन्दगीभर राखेर त हुँदैन होइन, छोरी मान्छे त बिहा गरेर जानु पऱ्यो। अनि फेरि त्यो मान्छे त्यो व्यक्तिसँग विवाह गरेर पठाइदिन्छ। पठाइसके पछाडि अनि केही समय पछाडि के हुन्छ भन्दाखेरि उसको जुन बच्चा पेटमा बच्चा हुन्छ, बच्चा भइसके पछाडि एक दिन उसको श्रीमानलाई चाहिँ उसको जुन छिमेकीले घरमा बोलाएको हुन्छ, जुन त्यहाँ भोज गएर हुन्छ त्यो भोजमा बोलाएको हुन्छ। त्यो भोजमा गएर उसको श्रीमान चाहिँ एकदमै दिनभरि भोजमा बसेर जाँड पिएर त्यहीँ बित्यो। अनि रातको समय साँझको समयमा चाहिँ के भयो भन्दाखेरि अब श्रीमतीलाई चाहिँ व्यथा लाग्यो। नानीको व्यथा लाग्यो अनि बच्चा जन्म्यो, छोरा जन्मेर अनि भित्र अब अँध्यारो भइसकेको थियो। अनि ढोका लगाएर चुको लगाएर भित्र अब सुत्केरी आएमै होइन बच्चा काखी चढेर भित्र बसिरहेको थियो। त्यो समयमा अब साँझ पखतिर श्रीमान आउँछ। श्रीमान आएर अब श्रीमान एकदमै जाडले फिट भएर आएको हुन्छ। अनि ढोका ठोकाउँछ कि ढोका खोल भनेर क्या, अब जाँड खाएको मान्छेले मुख छोड्दै है ढोका ठोकाउँछ। अनि छिटो ढोका नखोल्दाखेरि ढोका सोका लात्तले हानेर तोडेर भित्र आइदिन्छ कि। यति बेलासम्म के हो मलाई ढोका नखोल्नु भनेर माडी कुर्छ अब सुत्केरी आमाले लात्तै लात्तै जे भेट्यो त्यसले कुर्छ कि। अनि उसले के भन्छ अब श्रीमतीले, म चाहिँ अब बच्चा जन्मायो, मैले बच्चा जन्माउँदाखेरि म अब यस्तो सुत्केरी भएको कारणले गर्दाखेरि छिटो आउनु सकेन भन्दाखेरि बच्चा जन्म्यो भन्दाखेरि बच्चा पनि जुन ढोकाको जुन त्यो गडा हुन्छ नि, त्यसलाई टाउकोमा हानेर खसेर मारिदिन्छ।